नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 22 गते शनिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 5 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष चतुर्थी तिथि बिहान 7:07 रहनेछ। त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। उत्तर भाद्रपदा नक्षत्र, सिद्ध योग, भद्राकरण बिहान 7:07 रहनेछ। त्यसपछि बवकरण सुरु हुनेछ। आनन्दादि योगमा धूम्र योग परेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज होम र विवाह गर्नका लागि शुभ साइत छ। काठमाडौँमा सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त साँझ 5:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूबाट केही अवरोधहरू अथवा केही हैरानीहरूको अवस्था सामना गर्नुपर्ने हुन सक्छ। शत्रुहरूले दुःख दिन सक्छन्, त्यसबाट केही सजग भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही चुनौतीहरू सिर्जना हुन सक्छन्। बोलीको नकारात्मक प्रभाव पर्न सक्छ। संयमता, धैर्यता र नियन्त्रण गरेर बोलीलाई अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आर्थिक रूपमा केही निर्बल अथवा मन्दी अवस्था सिर्जना भएको हुनाले खर्चमा पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आर्थिक क्षेत्रमा विभिन्न अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्ने योजना बनाउँदै हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिनेछ। त्यसैगरी पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर भएर जानेछ। प्रेम जीवन र दाम्पत्य जीवनमा पनि आजको दिनमा सकारात्मक अवस्था रहने देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि कार्यक्षेत्रमा साथी सहकर्मीहरूको अपेक्षित रूपमा सहयोग प्राप्त हुँदा आफ्ना कार्यहरू, जिम्मेवारीहरू सहजताका साथ पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी सरकारी कडी कडाउको केही शिकार बन्न सकिनेछ भने आफ्ना महत्त्वपूर्ण निर्णयहरू विवादमा पर्न सक्ने सम्भावना रहेको हुनाले कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने सबैसँग सल्लाह गरेर समन्वय गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा भाग्यबलको केही नकारात्मक प्रभाव रहेको देखिन्छ। आफूले गरेका कामहरूबाट उचित रूपमा प्रतिफलहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। पारिवारिकका सदस्यहरूको स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छ। अनुत्पादक क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना रहेको छ भने बौद्धिक तथा अध्ययनशील क्षेत्रहरूमा गरिएको लगानी पनि केही प्रतिकूल रहने देखिन्छ। त्यसैगरी आजको दिनमा शारीरिक श्रम गर्नेहरूका लागि थप जिम्मेवारीहरू, थप कामको भार पर्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूलताहरू, अवस्थाहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवनमा केही झैझगडा, विवादहरू, मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। दाम्पत्य जीवनमा पनि केही नकारात्मक अथवा मनमुटाव को स्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी स्वास्थ्यमा पनि आजको दिनमा केही समस्याहरू देखा पर्न सक्छन्। नयाँ केही योजनाहरू दीर्घकालीन प्रभावमा पार्ने कामहरू गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा त्यसलाई स्थगित गरेर अगाडि बढ्नुहोला। शरीरमा पनि आलस्यताको अवस्था रहनेछ भने मनमा पनि अत्यन्तै नकारात्मक विचारहरू उदय हुनेछन् र चिन्ताको अवस्था वृद्धि हुने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ भने आर्थिक क्षेत्रमा गरिएका लगानीहरूबाट पनि अपेक्षित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिनेछ। साथी सहकर्मीहरूले आजको दिनमा महत्त्वपूर्ण ठाउँमा सहयोग गर्नेछन् र शत्रुहरूबाट पनि आजको दिनमा बचेर अगाडि बढ्न सकिनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा औषधिजन्य, त्यसैगरी दैनिक उपभोग्य सामग्रीहरूको व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिनमा विशेष उपलब्धिमूलक रहने देखिन्छ। आर्थिक रूपमा आजको दिनमा सबल बन्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी साथीभाइहरूसँग विवादहरू उत्पन्न हुन सक्छन्। नजिकका व्यक्तिहरूले आफूले चाहे अनुसारको सहयोग गर्न नसक्ने अवस्था देखिन्छ। नजिकका व्यक्तिहरूबाटै धोकाको स्थिति पनि सामना गर्नुपर्ने हुन सक्छ भने शत्रुहरू पनि आजको दिनमा बढी सक्रिय भएर अगाडि बढ्नेछन्। साझेदारीमा गरिएका कामहरूबाट अर्को पक्षले तपाईँलाई केही धोका दिन सक्ने सम्भावना रहेको देखिनाले अत्यन्तै होसियारीपूर्वक आजको दिनमा अगाडि बढ्नुहोला। मनलाई धैर्य र विचलित नबनाई अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ भने मित्रहरूबाट पनि आजको दिनमा अपेक्षित रूपमा सहयोग प्राप्त गर्न सकिनेछ। मान्यजन अथवा पिताको सहयोगमा गरिएको कामहरूबाट आजको दिनमा अत्यन्तै उपलब्धिमूलक अवस्था रहने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा साथी सहकर्मीहरूले अत्यन्तै हृदयतापूर्वक सहृदयतापूर्वक सहयोग गर्नेछन् र आफ्ना कामहरूमा पनि कार्यहरू सिद्धि गर्नको लागि त्यसबाट सघाउ पुग्ने देखिन्छ। नयाँ क्षेत्रमा रोजगारीको अवसर पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ र साथीभाइहरूबीच पनि आजको दिनमा प्रशंसा र तारिफ पाउन सक्ने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी तपाईँको सृजनशीलताको कारणले गर्दाखेरि व्यक्तिहरूबीच आफ्नो प्रभावलाई विस्तार गर्न सकिनेछ। नयाँ व्यक्तिहरूसँगको भेटघाटले दिनलाई अत्यन्तै उल्लासमय बनाउने देखिन्छ भने तपाईँका कामको उचित मूल्याङ्कन हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आकस्मिक रूपमा धन आगमन हुन सक्ने सम्भावना रहेको छ। नयाँ जिम्मेवारी प्राप्त गर्न सक्ने हुनेछ। नाम, प्रतिष्ठा, इज्जतको अवस्था पनि सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ तपाईँको कार्यक्षेत्रका कुरा गर्ने हो भने।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँको धन सम्पत्ति चोरी हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै सजगताका साथ मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा माताको स्वास्थ्यमा केही प्रतिकूलताहरू देखा पर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले पनि केही दुःख दिन सक्छन्। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना बन्नै लागेका कामहरू पनि पुरा हुन नसक्ने अवस्था सिर्जना हुन सक्छ। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट आजको दिनमा नोक्सानी बेहोर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू सम्पन्न हुनेछन्। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुने देखिन्छ भने लामो समयदेखिको नतिजाबाट तपाईँको मनमा कुरेको नतिजा आउने छ र त्यसबाट तपाईँको मनमा अत्यन्तै सकारात्मक भावको उदय हुने देखिन्छ। त्यसै गरी आजको दिनमा आयार्जनका क्षेत्रहरू पनि मजबुत भएर जानेछन्। रोजगारीको सम्भावना प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यात्रामा रहनु भएकाहरूका लागि पनि आजको दिनमा कार्यभारमा केही कमी हुनेछ भने थप जिम्मेवारीहरू, महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव परेर जाने देखिन्छ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन् भने नयाँ व्यक्तिसँगको सम्बन्ध, भेटघाट र चिनजानले पनि आजको दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउनेछ। त्यसै गरी आफूभन्दा उपल्लो कर्मचारी अथवा पदाधिकारीलाई रिझाएर आफ्नो महत्त्वपूर्ण कामहरू सिद्धि गर्न सकिनेछ। साथीभाइहरूले पनि आजको दिनमा अत्यन्तै सकारात्मक रूपमा सहृदयतापूर्वक सहयोग गर्नेछन् र आफ्ना कार्यहरू सिद्धि भएर जानेछन्। अध्ययन अनुसन्धान, पढाइ लेखाइको क्षेत्रहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीलाई पछाडि पारेर तपाईँ अगाडि आउन सक्ने समय रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कामहरू पुरा हुन नसक्ने, त्यसै गरी आफूले गरेको वचनअनुसार साथीभाइहरूलाई सहयोग गर्न नसक्दा साथीहरू भाइहरूको सँगको सम्बन्धहरू पनि केही चिडिने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा पनि, फजुल खर्चमा पनि वृद्धि हुने देखिन्छ भने रोग व्याधिमा पनि आजको दिनमा रोगव्याधिको आक्रमणमा पनि पर्न सकिने देखिन्छ। दुर्घटना, घाउ चोटपटकको सम्भावना पनि रहेको हुनाले आजको दिनमा यात्राको क्रममा केही सजगता अपनाएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र आजको दिनको पञ्चाङ्ग पनि प्रस्तुत गऱ्यौँ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।